नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् जुत्ता चप्पल उद्योगको प्रवर्धन, आयात प्रतिस्थापन, रोजगारी सृजना तथा निर्यात प्रवर्धनका लागि सरकारले आवश्यक नीतिगत तथा संस्थागत सहजीकरण गर्ने प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिबद्धता। तिनी तहको सरकारको समन्वयमा जुत्ता निर्माण सम्बन्धी सिपमूलक तालिम सञ्चालन गरिने, नेपाली जुत्ता चप्पलको ब्रान्डिङ, मार्केटिङ तथा बजार प्रवर्धन गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिने भनाई। भारतका विभिन्न नाकाबाट हुने अवैध चोरी पैठारी नियन्त्रण गर्न जुत्ता चप्पल उत्पादक संघ तथा व्यवसायीहरूको आग्रह। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल सुरु। विधेयकमाथिको छलफल सुरु गर्दै संशोधन विधेयकले साबिक ऐनको आधारभूत संरचना र उद्देश्यमा तात्विक परिवर्तन नगरी वर्तमान परिस्थिति अनुरूप अझ बढी स्पष्ट, व्यवस्थित र समय सापेक्ष बनाउने उद्देश्य राखेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। अहिलेसम्म अर्थ मन्त्रालयको तर्फबाट कुनै किसिमको हस्तक्षेप नभएको, बरु आपसी सञ्चार तथा कार्य सम्पादनमा सहजता आएको गभर्नरको भनाई। अर्थ सचिवको उपस्थितिले राष्ट्र बैंकको काम कारबाहीलाई अझ बढी प्रभावकारी बनाएको गभर्नर डाक्टर विश्वनाथ पौडेलको धारणा। सहज रूपमा मलको आपूर्ति र वितरणको समस्याको दीर्घकालीन समाधानका लागि नीतिगत सुधार आवश्यक रहेको कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीको भनाई। पछिल्लो 3 महिनामा मल वितरणमा देखिएको समस्याको पहिचान गरी समाधानका लागि मन्त्रालय लागि परेको धारणा। स्रोत सुनिश्चित हुन सक्छ भने एकमुष्ट मल खरिद गर्न कृषि तथा प्राकृतिक स्रोत समिति सदस्यहरूको सुझाव। स्थानीय तहको कमजोरीका कारण गोदामभरि मल हुँदा किसानको खेतमा पुग्न नसकेको गुनासो। समाजमा अराजकता फैलाउने र कानुनी राज्यको उल्लङ्घन गर्ने कामको नेतृत्व स्वयं सरकारले गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। सरकारले विरोध दबाउनका लागि घर कार्यालय र सञ्चार माध्यमका कार्यालय अगाडि गाडी तेर्स्याएर अवरोध सिर्जना गर्ने गरेको दावी। संसद र राज्यका तीनवटै अङ्गहरू हाल कार्यकारीको इच्छा अनुसार चल्न बाध्य पारेको तर्क गर्दै बजेट जस्तो महत्त्वपूर्ण विषयमा समेत मात्र 4 घण्टा छलफल गराएर पास गरिनु यसको उदाहरण भएको धारणा। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाद्वारा लगातार छैटौं रात पनि इरान विरुद्ध हवाई आक्रमण जारी। जलमार्गमा लगाइएको नाकाबन्दीको क्रममा एउटा जहाज नियन्त्रणमा लिएको जानकारी। अमेरिकाले होर्मुज नजिकै रहेको किस्म टापुको आसपास बन्दर अब्बास तथा आणविक विद्युत केन्द्र रहेको बुसेहरमा मिसाइल प्रहार। हार्मोजगान प्रान्तका दुईवटा पुलमा आक्रमण। युद्ध अन्त्य गर्ने प्रारम्भिक सहमतिमा नयाँ तनावका कारण थप दबाव परिरहेको, अझै पनि इरानसँग वार्ताका लागि खुला रहेको अमेरिकी भनाई। र खेल समाचारमा नेपाली महिला अन्डर 19 क्रिकेट टोली एसएससी अन्डर 19 महिला प्रिमियर कपको सेमी फाइनलमा युएईसँग पराजित। शुक्रबार भएको सेमी फाइनलमा नेपाल युएईसँग सुपर ओभरमा पराजित। युएईले अब उपाधिका लागि थाइल्यान्डसँग खेल्ने। यसअघि नै एसिया कपमा छनौट भएको नेपालले तेस्रो स्थानका लागि इन्डोनेसियासँग शनिबार खेल्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। स्वदेशी जुत्ता चप्पल उद्योगको प्रवर्धनका लागि सरकारले आवश्यक सहजीकरण गर्ने प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिबद्धता। भारतका विभिन्न नाकाबाट हुने अवैध चोरी पैठारी नियन्त्रण गर्न व्यवसायीहरूको आग्रह। समाजमा अराजकता फैलाउने र कानुनी राज्यको उल्लङ्घन गर्ने कामको नेतृत्व स्वयं सरकारले गरिरहेको एमाले अध्यक्ष केपी ओलीको आरोप। संसद र राज्य तीनवटै अङ्गहरू हाल कार्यकारीको इच्छा अनुसार चल्न बाध्य पारिएको तर्क। नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि संसदीय समितिमा प्रारम्भिक छलफल। गभर्नर लगायतका पदाधिकारीको नियुक्ति र हटाउने गर्ने प्रक्रियालाई व्यवस्थित बनाइएको अर्थमन्त्रीद्वारा जानकारी। बैंकबाट अवकाश प्राप्त गरिसकेपछि लागू हुने कुलिङ पिरियडको व्यवस्था आवश्यक नरहेको गभर्नरको तर्क। इरानी सैन्य क्षमतालाई कमजोर बनाउन अमेरिकाद्वारा लगातार छैटौं रात पनि इरान विरुद्ध हवाई आक्रमण जारी। सेन्टकमले जलमार्गमा लगाइएको नाकाबन्दीको क्रममा एउटा जहाज नियन्त्रणमा। मध्यपूर्व क्षेत्रमा भइरहेको निरन्तरको सैन्य तनावप्रति संयुक्त राष्ट्रसङ्घको गहिरो चिन्ता। र एसएससी अन्डर 19 महिला प्रिमियर कपको सेमी फाइनलमा नेपाल युएईसँग सुपर ओभरमा पराजित। नेपालले तेस्रो स्थानका लागि इन्डोनेसियासँग खेल्ने। नेपाल यसअघि नै एसिया कपमा भने छनौट। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले स्वदेशी जुत्ता चप्पल उद्योगको प्रवर्धनका लागि सरकारले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार सिंहदरबारमा फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका पदाधिकारी र सदस्यसँग छलफल गर्दै प्रधानमन्त्री शाहले जुत्ता चप्पल उद्योगको प्रवर्धन, आयात प्रतिस्थापन, रोजगारी सिर्जना तथा निर्यात प्रवर्धनका लागि सरकारले आवश्यक नीतिगत तथा संस्थागत सहजीकरण गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले तिनै तहको सरकारको समन्वयमा जुत्ता निर्माण सम्बन्धी सिपमूलक तालिम सञ्चालन गरिने, नेपाली जुत्ता चप्पलको ब्रान्डिङ, मार्केटिङ तथा बजार प्रवर्धन गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिने बताउनुभयो। छलफलका क्रममा जुत्ता चप्पल उत्पादक तथा व्यवसायीहरूले भारतका विभिन्न नाकाबाट हुने अवैध चोरी पैठारी नियन्त्रण गर्न आग्रह गरेका थिए। त्यस्तै गुणस्तरहीन तथा सस्तो जुत्ता चप्पलको आयात नियन्त्रण गर्ने तथा आयातित जुत्ता चप्पल अनिवार्य गुणस्तर परीक्षण लागू गर्न सरकारको ध्यान आकर्षण गराइएको सफ्टवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका अध्यक्ष सुरज बन्जाडेले जानकारी दिनुभयो।
समग्र रूपमा हामीलाई आयात निर्यातदेखि लिएर हाम्रो बोर्डरमा रहेका चोरी पैठारी र अनि हामीलाई दक्ष जनशक्ति समस्याहरू र अनि यो विभिन्न कुराहरूको बारेमा चाहिँ हामीले विषयवस्तु उठाएका थियौँ। त्यो हामीले छलफल गरेका छौँ। अत्यन्त सकारात्मक रूपमा त्यो छलफल भयो र त्यसलाई प्रधानमन्त्रीज्यूले चाहिँ सकारात्मक रूपमा लिनुभएको छ र तुरुन्तै हामीले हुन सक्ने, तत्काल गर्न सक्ने कामहरू चाहिँ हामीले सुरु गर्छौँ भन्नुभएको छ।
तपाईँहरूको समस्या चाहिँ के के छ यो उद्योगमा?
अब हामीहरूको मेन अहिले 50,000 प्लस प्रत्यक्ष रोजगारी अहिले फुटवेयर उद्योगले दिइरहेको छ र प्रत्यक्ष हाम्रो समस्या भनेको अहिले दक्ष मेन पावर र कामदारकै अभाव हो हाम्रो। त्यसको विषयमा हामीले सातै प्रदेशमा तालिमहरू सञ्चालन गरेर यदि त्यो भयो भने अहिलेको सङ्ख्यामा दोब्बर जनशक्ति हामीले कन्ज्युम गर्न सक्छौँ फुटवेयरको क्षेत्रबाटै भन्ने छ हामीहरूको एउटा। अर्को भनेको हामीहरूको बोर्डरको नाकाबाट जुन चोरी पैठारी नियन्त्रण भयो भनेर जुन नयाँ सरकार आइसकेपछिबाट जुन कुराहरू हामीलाई थियो, तर व्यवहारमा त्यो महसुस अझै भइसकेको छैन र त्यो चोरी पैठारी निरन्तर छ भनेर हामीले महासचिव के हाम्रो सम्माननीयज्यूलाई त्यो कुरा अवगत गरायौँ। त्यो कुरालाई चाहिँ हामीहरूले तत्काल हाम्रो तर्फबाट हुन सक्ने कुराहरू थप हामीले गर्छौँ भनेर सम्माननीयज्यूले भन्नुभएको छ। हाम्रो त्यो चोरी पैठारी एउटा मेन कुरा हो भने अर्को कुरा भनेको हाम्रो एक्सपोर्टमा पनि हाम्रो अलिकति जुन विशेष गरी हाम्रो इन्डियामा अहिले एक्सपोर्ट छ, त्यहाँ चाहिँ बिआइएस सर्टिफिकेट रिन्युअल गरेदेखि लिएर विभिन्न कुराहरूमा त्यहाँ हडल छ। त्यो कुराहरू चाहिँ कूटनीतिक माध्यमबाट चाहिँ त्यो समाधान होस् भनेर हामीले भनेका छौँ। र अर्को चाहिँ सँगसँगै हामीहरूको जस्तै इन्डियाबाट जुन सामान ल्याउँदा जस्तै यहाँबाट एक्सपोर्ट गर्दा जुन कुराहरू बिआइएस सर्टिफिकेटदेखि लिएर गुणस्तरीय सामान एक्सपोर्ट गर्नुपर्ने पर्छ भन्ने छ, त्यो कुराहरू इन्डियाबाट नेपालमा आउँदा चाहिँ कुनै पनि त्यस्तो खालको केही छैन र उपभोक्ताले गुणस्तरीय सामान पाउने कुनै ग्यारेन्टी हुनु पर्यो र यहाँको मान्यता प्राप्त जुन एनएस चिन्ह प्राप्त गरेर अथवा गुणस्तरीय परीक्षण गरेपछि मात्रै ती जुत्ताहरू चाहिँ उत्पादनहरू चाहिँ नेपालमा आउने वातावरण बनोस् भनेर हामीले चाहिँ त्यो कुराहरू हामीले स्पष्ट रूपमा सम्माननीयज्यूलाई भनेका छौँ। त्यो।
त्यस्तै व्यवसायीहरूले सरकारबाट आवश्यक नीतिगत सहयोग, बजार संरक्षण र उद्योग मैत्री व्यवस्था भए स्वदेशी जुत्ता चप्पल उद्योग पूर्ण क्षमतामा सञ्चालन हुन सक्ने धारणा राखेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजमा अराजकता फैलाउने र कानूनी राज्यको उल्लङ्घन गर्ने कामको नेतृत्व स्वयं सरकारले गरिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार पार्टी कार्यालय च्यासलमा पार्टीको नयाँ वेबसाइट तथा एप नवीन संस्करण सार्वजनिक कार्यक्रममा अध्यक्ष ओलीले सरकारको आलोचना गर्ने वा विरोधमा उत्रिने युवाहरूलाई धम्की र त्रास देखाउने गरिएको भन्दै ओलीले समाजमा अराजकता फैलाउने र कानूनी राज्यको उल्लङ्घन गर्ने कामको नेतृत्व स्वयं सरकारले गरिरहेको आरोप लगाउनु भएको हो। अध्यक्ष ओलीले सरकारले विरोध दबाउनका लागि घर, कार्यालय र सञ्चार माध्यमका कार्यालय अगाडि गाडी तेर्स्याएर अवरोध सिर्जना गर्ने गरेको दावी गर्नुभयो। उहाँले शान्तिपूर्ण रूपमा असहमति राख्न वा विरोध जनाउन पाउने नागरिक अधिकारमाथि रोक लगाएको समेत बताउनुभयो। तानाशाही र फाँसीवादी बाटोको तर्फ सरकार अघि बढ्न खोजेको उहाँको भनाइ छ। अध्यक्ष ओलीले संसद र राज्यका तीनवटै अङ्गहरू हाल कार्यकारीको इच्छा अनुसार चल्न बाध्य पारिएको तर्क गर्दै बजेट जस्तो महत्त्वपूर्ण विषयमा समेत मात्र 4 घण्टा छलफल गराएर पास गरिनु यसैको उदाहरण भएको धारणा राख्नुभयो।
एक्ल्याउने प्रयासहरू अगाडि बढिरहेका छन्। एउटा कुरा म के भन्न चाहन्छु भने हामी यस्तो लहरो होइनौँ जसले अर्कालाई नसमातिकन उठ्नै सक्दैन। हामी एउटा स्वतन्त्र वृक्ष हौँ, दह्रो मजबुत विशाल वृक्ष हौँ। आफै अरूको बलमा उम्रिएका पनि होइनौँ, हामी आफै उम्रिँदै हुर्किँदै मजबुत हुँदै अनेक आँधी हुरी तुफान बाढी अनेक चिजहरूसँग सामना गरेर आएका छौँ र अर्को कसैलाई नसमातिकन उठ्नै नसक्ने खालको त्यान्द्रो लहरो त्यस्तो होइन। एमाले आफू एउटा स्वतन्त्र, आफ्नो स्वतन्त्र हैसियत भएको यो पार्टी हो। त्यसकारण यो कति बेर कहाँनेरि छ त्यो परिस्थितिले गर्ला, तर हामी आफै यहाँसम्म आएका हौँ चुनौतीहरूको सामना गर्न र ती चुनौतीहरूको सामना गर्दै तिनलाई पराजित गर्दै हामी अगाडि बढ्छौँ। नेकपा एमाले परिस्थितिसँग आत्तिने अथवा मात्तिने गर्दैन। अप्ठ्याराहरू आउँछन्, अझै अप्ठ्यारोमा हामीलाई धकेल्ने प्रयासहरू भइरहेका छन्। सबै अप्ठ्याराहरूसँग जुझ्ने सामर्थ्य र त्यसबाट फेरि खडा हुने रिजिलियन्स, पुनर्जागरणको, पुनरुत्थानको त्यो हाम्रो परम्परा हो, त्यो सामर्थ्य हामीसँग छ। सञ्चार माध्यमहरूको माध्यमबाट मैले गरेका आग्रहहरू साथीहरूले सुन्नु भइहाल्छ या सुनिरहनु भएको छ। म सबैलाई यसमा आग्रह गर्न चाहन्छु। अरू सामग्रीहरू पनि ढिलो नगरिकन तत्काल पठाइदिन पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यस ठाउँमा अहिले त अब सरकारको दमन पनि चर्को छ। एकजना अभियन्ता, युवा अभियन्ता कुनै ठाउँको अवलोकन गर्न गए, त्यो सेल्टरको अवलोकन गर्न गए, के को अवलोकन गर्न गए, त्यहाँ अवलोकन गर्न गए बापत पुलिस अत्याचारको पराकाष्ठा घेरेर कुटपिट गर्ने, निर्ममताका साथ कुटपिट गर्ने, गिरफ्तार गर्ने, लछार पछार गर्ने त्यस प्रकारका क्रियाकलाप भए। यस्तो हुनु हुँदैन भनेर विराटनगरमा केही युवाहरूले प्रदर्शन गरे। उनीहरूलाई पनि गिरफ्तार गर्ने, लछार पछार गर्ने, उनीहरूलाई पनि शान्तिपूर्ण ढङ्गले असहमति राख्न पनि नपाइने, शान्तिपूर्ण ढङ्गले विरोध जनाउन पनि नपाइने, यस्तो तानाशाहीभन्दा बढी तानाशाही फासिजमको तरिकामा अहिलेको सरकार छ। अर्काको घरको अगाडि, कार्यालय अगाडि, सञ्चार माध्यमहरूका कार्यालय अगाडि गाडी तेर्स्याएर अवरोध सिर्जना गर्छ। सिभिल ड्रेसमा ट्रेन्ड मान्छेहरू पठाएर आक्रमण गराउने र त्यो पनि सरकारी खर्चमा तालिम दिएर तालिम प्राप्त मान्छेहरू पठाउने, यस उद्योगतिर सरकार लागेको देखिन्छ। यसको तयारी गर्दैछ। अहिले नै गाडी तेर्स्याएको त देखियो, मान्छेहरूलाई धम्काएको देखिन्छ। अहिले कोही अलिकति युवाहरूले विरोध गर्यो भने पढ्न पाउँदैनस्, विदेश जान पाउँदैनस्, विदेश गएर पढ्न पाउँदैनस्, जागिर खान पाउँदैनस्, यो गर्न पाउँदैनस्, इश्तिहार जारी हुन्छ। कति बेर कसलाई के हुन्छ भन्न सकिने अवस्था छैन। यस्तो पनि हुन्छ सरकार, यस्तो पनि हुन्छ राज्य, यस्तो पनि हुन्छ समाज। र समाज भाँड्ने, बिथोल्ने, समाजमा अराजकता मचाउने, समाजमा कानुन उल्लङ्घन गर्ने, कानुन नचाहिने, कानुनको बर्खलाफ गर्ने कामको नेतृत्व सरकारले गरिरहेको छ। सरकारको काम त कानुनी राज स्थापना गर्ने हो, न्यायपूर्ण कानुन बनाउने संसदको काम हो। संसद सरकारबाट दमित छ। दमित संसदले सरकारी इच्छा अनुसारका 4 घन्टामा बजेट छलफल गरिवरिकन पास गर्छ। दमित पार्लियामेन्ट। राज्यका सबै एउटा अङ्ग मात्रै किन भनौँ, राज्यका तिनटै अङ्क, राज्यका सबै विभाग, सबैको हालत त्यही छ। सबै कार्यकारिणी नियन्त्रित, कार्यकारिणीको इच्छा अनुसार चल्न पर्ने यो स्थितिलाई कसरी तोड्ने? यो पोलिटिकल पार्टीहरूले यस स्थितिलाई तोड्नुपर्ने। अब पोलिटिकल पार्टीहरूको भिजन माइनस दृष्टि चाहिँ खतमै छ, दूर यो टाढा देख्ने चाहिँ खतमै छ, नजिकै देख्ने प्लस चाहिँ ठिकै छ, प्लस त देख्छन्, तर माइनस चाहिँ पोलिटिकल पार्टीहरूले, फोर्सले, समाजले कसैले पनि देख्न छोड्यो, टाढा देख्न छोड्यो। आँखामा माइनस यति भयो भन्यो भने त्यो टाढा देख्दैन। माइनस चाहिँ धेरै 10-15ले नै गायब भएको कि जस्तो केही पनि टाढा देखेको देखिँदैन अहिले। सरकार बेलगाम ढङ्गले आलोचना पनि गर्ने कोही भएन, भन्ने पनि कोही भएन, सम्झाउने पनि कोही भएन, यस्तो राम्रो भएन भन्ने पनि कोही आँट गर्ने भएन भने त सरकार त मैले राम्रै गरेछु भनेर बेलगाम अगाडि बढिरहला। अनि यस्तो अवस्थामा हामीले सत्यमा उभिएर, हामीलाई कसैको नचाहिने विरोध गर्नु छैन, झुटो विरोध गर्नु छैन, कसैप्रति लान्छना लगाउनु छैन, तर बेठिक गर्नबाट हामीले रोक्नुपर्छ।
अध्यक्ष ओलीले एमाले कुनै अरूको सहारामा मात्र उभिने लहरो नभई आफ्नै बलमा उम्रेको, हुर्केको र अनेकौं आँधीहुरी, तुफान तथा बाढीको सामना गरेर दह्रो बनेको एक स्वतन्त्र वृक्ष भएको बताउनुभयो। एमालेको आफ्नै स्वतन्त्र हैसियत रहेकाले जस्तोसुकै परिस्थितिको सामना गर्दै त्यसलाई पराजित गर्ने सामर्थ्य राख्ने उल्लेख गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल सुरु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको समिति बैठकमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि प्रारम्भिक छलफल भएको हो। विधेयकमाथिको छलफल सुरु गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संशोधन विधेयकले साबिक ऐनको आधारभूत संरचना र उद्देश्यमा तात्विक परिवर्तन नगरी वर्तमान परिस्थिति अनुसार अझ बढी स्पष्ट, व्यवस्थित र समय सापेक्ष बनाउने उद्देश्य राखेको बताउनुभयो। ऐनले नेपाल राष्ट्र बैंकलाई एक स्वायत्त संस्थाको रूपमा स्थापित गर्दै गभर्नर लगायतका पदाधिकारीहरूको नियुक्ति र हटाउने गर्ने प्रक्रियालाई व्यवस्थित बनाएको भन्दै उहाँले यसपटक राजनीतिक दबाव वा निजामती कर्मचारी सरह जथाभावी सरुवा वा निष्कासन हुने जोखिम कम हुने उल्लेख गर्नुभयो। गभर्नर तथा सञ्चालकहरूको नियुक्ति र पदमुक्त सम्बन्धी व्यवस्थालाई अझ व्यवस्थित बनाइएको र सञ्चालक समितिको काम कर्तव्य तथा अधिकारलाई स्पष्ट रूपमा व्याख्या गरिएको उहाँले जानकारी दिनुभयो।
अब राष्ट्र बैंकमा पछिल्लो समय यो 2058 को ऐन छ, यसले धेरै राम्रा कुराहरू राखेको थियो। मुख्यतः सबैले देख्ने गरेको कुरा चाहिँ जस्तो गभर्नरकै नियुक्तिलाई अलिकति स्थायी स्वरूपको यसले बनाएको छ, हैन। राजनीतिक अभिष्ट साधेर गभर्नरलाई पनि एकदमै निजामती कर्मचारी जस्तो आज एउटा कार्यालय भोलि अर्को कार्यालय गरेर सरुवा गर्ने निकाल्ने जस्तो भयो भने चाहिँ यति लगभग इन्डिपेन्डेन्ट प्रकृतिको यो संस्थामा राजनीतिक हस्तक्षेप हामीले निम्ति आयो भने चाहिँ यसले घातक परिणामहरू ल्याउँछ भन्ने चेतका साथ 58 को ऐन लिएर आइएको थियो र त्यस सँगसँगै धेरै सुधारहरू त्यहाँ थिए। र त्यसैले तपाईँहरूलाई थाहा छ पछिल्लो समय राष्ट्र बैंक अलिकति स्वायत्त, अफकोर्स हाम्रो जस्तो देशमा चाहिँ यो नेपाल सरकारकै अर्थ सचिव नै त्यहाँ बोर्डमा बस्नुहुन्छ, त्यस मानेमा नेपाल सरकारका धारणाहरू, नेपाल सरकारका नीतिगत कुराहरूलाई त्यहाँ कहिलेकाहीँ अब हामीले ल्याउने वित्तीय नीति फिस्कल पोलिसीलाई मोनेटरी पोलिसीले परिपूरकको भूमिका खेल्नुपर्ने हुन्छ। यी यावत त्यो कन्टिन्युटीको लागि एउटा सम्बन्ध सेतुको रूपमा अर्थ मन्त्रालयकै सचिवज्यू चाहिँ त्यहाँ उपस्थिति हुन्छ र त्यसले हामीले मिलेर काम गर्ने नै गरेका छौँ। यद्यपि राष्ट्र बैंकको कल्पना सेन्ट्रल ब्याङ्किङ विश्वव्यापी नै मान्यता चाहिँ यो राजनीतिक चक्रभन्दा प्रभावभन्दा अलिकति पृथक हुनुपर्छ भन्ने नै छ र चुनावी चक्रहरू 5 वर्ष 6 वर्षभन्दा पनि पृथक रहनुपर्छ। राजनीतिक नेतृत्व सँग चाहिँ मिलेर नै काम गर्ने, होइन, किनकि साझा उद्देश्यहरू त हाम्रा समान नै हुन्, होइन, र प्राइस स्टेबिलिटीका कुराहरू, इकोनोमिक स्टेबलाइजेसनका कुराहरू, अल्टिमेटली आउटपुट एन्ड इम्प्लोइमेन्ट जेनेरेसनका कुराहरूमा चाहिँ मौद्रिक नीति र राष्ट्र ब्याङ्कका गतिविधिहरूले पनि चाहिँ सहयोग गर्नुपर्छ भन्ने मान्यता नै हो। तर समयहरू बदलिँदै गएका छन्। अहिले अब डिजिटल को जमाना छ, डिजिटल मुद्रा सेन्ट्रल ब्याङ्कले नै इस्यु गर्न सक्ने डिजिटल करेन्सी CBDC को कल्पना अहिले आएको छ। अब यता अन्य क्रिप्टो लगायतका मुद्राहरूको त मैले कुरा गरिनँ, तर यति सोफिस्टिकेटेड भइसकेको छ, अब एउटै फोन नै, होइन, ATM card तपाईँहरूले नै युज नगरे वर्षौँ भइसक्यो होला, सबै अब फोनमा आएको छ। त्यसले यसलाई समय सापेक्ष बनाउँदै हामीले लानुपर्ने छ। र मैले अघि सुरुमै इङ्गित गरेँ, ECF एउटा प्रेरणा, एउटा चाहिँ नज गरेकै हो, तर यो हामीले गर्नै पर्ने सुधारहरू लाई नै सङ्कलित गरेर यो चाहिँ संशोधन चाहिँ विधेयक यहाँ प्रस्तुत भएको छ। अलिकति बोर्डको स्ट्रक्चर कसो हुने हो देखि लिएर त्यहाँ संरचनागत कुराहरू र अलिकति यो नेपाल सरकारसँगकै सम्बन्धका कुराहरू, योग्यताका कुराहरू इत्यादिलाई अलिकति समयानुकूल बनाउनुपर्छ कि भन्ने आवश्यकता बोध भएर यो आएको छ। मैले अब यहाँ डकुमेन्टमै लेखेको कुरा अलिकति दोहोऱ्याउँदा यो वित्तीय संस्था, मुद्रा, करेन्सी, मौद्रिक दायित्व तथा सम्झौता योग्य ऋण उपकरण जस्ता शब्दको परिभाषालाई परिमार्जन तथा स्पष्ट गर्ने, बैंकको उद्देश्य र कार्यक्षेत्रलाई समसामयिक बनाउने, गभर्नर तथा सञ्चालकको नियुक्ति र पदमुक्ति सम्बन्धी व्यवस्थालाई व्यवस्थित गर्ने, सञ्चालक समितिको काम, कर्तव्य तथा अधिकारलाई स्पष्ट गर्ने तथा खुद आय र वितरण योग्य आयको गणना तथा बाँडफाँड सम्बन्धी व्यवस्थालाई समयानुकूल बनाउने प्रस्ताव गरिएको छ। त्यसैगरी बैंक नोट, सिक्का तथा डिजिटल करेन्सीको सर्वस्वीकार्यता, करेन्सी निष्कासन तथा सुरक्षा सम्बन्धी व्यवस्था, आवश्यक जानकारी तथा विवरण सङ्कलन गर्न सक्ने अधिकार, वित्तीय संस्थाको वित्तीय अवस्था सुधारका लागि सिफारिस गर्न सक्ने व्यवस्था तथा असल नियतले गरेको कार्यमा जवाफदेही नहुने सम्बन्धी व्यवस्थालाई समेत स्पष्ट र प्रभावकारी बनाउने उद्देश्य यो संशोधनमा राखिएको छ। मूलत प्रचलित व्यवस्थालाई स्पष्ट, व्यवस्थित र समय सापेक्ष बनाउने प्रकृतिको रहेको तथा साबिक ऐनको आधारभूत संरचना र उद्देश्यमा तात्विक परिवर्तन नगरेको हुँदा थप विस्तृत व्याख्या आवश्यक नदेखिएको बेहोरा पेश गरेको छु भनेर मैले यो सार्वभौम सम्मानित सदनमा पनि पेश गरेको छु।
त्यस्तै नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले बैंकको सञ्चालक समितिको सदस्य संख्या र योग्यतामा विद्यमान व्यवस्थालाई नै कायम राख्न उपयुक्त हुने बताउनुभयो। अहिलेसम्म अर्थ मन्त्रालयका तर्फबाट कुनै किसिमको हस्तक्षेप नभएको, बरु आपसी संचार तथा कार्य सम्पादनमा सहजता आएको भन्दै उहाँले अर्थ सचिवको उपस्थितिले राष्ट्र बैंकको काम कारबाहीलाई अझ बढी प्रभावकारी बनाएको धारणा राख्नुभयो।
सञ्चालक समितिको सदस्य सङ्ख्या र योग्यताहरूमा मेरो विचारमा अहिले जे छ त्यसमा नै राखिराख्नु नै उपयुक्त होला। त्यो ठ्याक्कै चलाउनै पर्ने त्यस्तो कम्पेलिङ रिजन्सहरू केही देखिया छैन। अर्थ सचिवज्यूको प्रेजेन्सले राष्ट्र ब्याङ्कको काम कारबाहीलाई झनै इन्हान्स गरेको छ, झनै राम्रो बनाइरहेको रूपमा हामीले लिएछौँ। हामीले अहिलेसम्म त्यस्तो हाम्रो अनुभवबाट त्यस्तो हस्तक्षेपको रूपमा केही पाएको पनि छैनौँ। बरु कारबाहीहरू गर्नलाई, कम्युनिकेसन गर्नलाई झन् सहज भएको रूपमा लिएको छौँ। त्यो एउटा छ। अनि अर्को नेपाल राष्ट्र ब्याङ्कको काम कारबाहीमा नेपाल सरकारको स्वीकृतिहरू स्पेसल्ली हामीलाई अहिले कस्तो हुन्छ भने कतिपय अवस्थामा हामीलाई क्विकली टिएहरू लिने गरेका हुन्छौँ आइएमएफहरूसँग अरूसँग। जस्तो अहिले सिबिडिसीको कुराहरू आएको हुन्छ होइन, अहिले अब कतिपय रेगुलेसनहरू नै बनाउनु पर्ने कुराहरू छ, स्टेबल कोइनहरूकै बारेमा हामीले कुरा गरिरहेको हुन्छौँ होइन। अब सोभरेन वेल्थ फन्डहरू कसरी डिजाइन गर्ने होइन, हामीहरू यत्रो पैसा छ जथाभावी लगेर राख्नु भएन, कसरी यसलाई ट्रान्सपेरेन्ट बनाउने होइन, यो त ठुलो स्रोतहरू छ नि, यसमा चाहिँ हामीलाई हाम्रै नलेजहरू सफिसियन्ट हुँदैन। अनि कहिलेकाहीँ हामीसँग पैसाहरू कम भएको बेलामा क्विकली सहायता माग्न पनि त्यहीँ जान्छौँ फेरि। त्यो भएको हुनाले लामो इतिहास छ उनीहरूसँग हाम्रो सहकार्य गरेको। अनि यो जस्तो अर्को मन्त्रालयहरूतिरबाट जाँदाखेरि एउटा अक्वर्ड त भइहाल्छ, अर्को चाहिँ लामो समयदेखि क्विकली हामीले भन्ने बित्तिकै लिइरहेको सानतिनो टिएहरू छ जुन चाहिँ नलेज इन्हान्सिङ गर्नलाई लिइरहेको छौँ, अनि त्यसमा डिले नहोस् भनेर हो। त्यो भएको हुनाले यो स्वीकृति यस्ता कुराहरूमा स्वीकृति नलिउँ भन्ने छ। मलाई लाग्छ यहाँ कुन दफामा छ, म पछि फेरि क्विकली रिड गर्छु त्यसमा। त्यो पनि मान्य मन्त्रीज्यूबाट आइसकेको कुरा हो।
त्यसपछि सञ्चालक तथा डेपुटी गभर्नर, गभर्नरहरूको योग्यताहरूमा पनि त्यहाँनिर त्यो पछि जुन स्पष्ट गरिया भन्ने छ त्यो चाहिँ वास्तवमा अलिकति चेन्ज गर्नुपर्ने छ। त्यसमा जस्तो प्राध्यापक भएपछि 10 वर्ष अनुभव भन्ने कुरो चाहिँ प्राध्यापक आफै अनुभव हो होइन, कोही कार्यकारी निर्देशक भएपछि 10 वर्ष अनुभव भन्ने कुरो हुँदैन। कसैलाई अब जस्तो अहिले मर्यादा क्रममा गभर्नरभन्दा माथि भनेको let's say मै आफू पहिला भएको योजना आयोगको उपाध्यक्ष होइन, योजना आयोगको उपाध्यक्षमा अनुभव, उपाध्यक्ष भनेको उसैको लागि त्यही बन्नलाई लामो समय लागिरहेकै हुन्छ, त्यो भएर चाहिँ त्यसलाई अनुभव भन्ने कुरो हुँदैन। अब सचिव भइसकेपछि 10 वर्ष अनुभव भन्ने कुरो हुँदैन, सचिव आफैमा अनुभवबाट हुने चिजहरू हो होइन। त्यही भएर यी कुराहरूमा चाहिँ थप्दाखेरि एकजना दुईजनालाई मात्रै अनुकूल हुने गरेर आएको जस्तो देखिन्छ त्यो हेर्दाखेरि। त्यही भएर त्यो कतिको छ, त्यस्तो मान्छेहरू कति पाइन्छन् होइन, हाम्रो मुलुक अनुसार नै हेर्दा ठिक होला जस्तो लाग्छ मलाई। अर्को ब्याङ्कबाट अवकाश भएको त्यसपछिको कुलिङ पिरियडहरू पनि खासै आवश्यकता देखिँदैन।
गभर्नर पौडेलले गभर्नर, डेपुटी गभर्नर र सञ्चालकहरूको योग्यता तथा अनुभवमा 10 वर्षको अनुभव जस्ता थप शर्तहरू राख्नु व्यावहारिक नहुने तर्क गर्नुभयो। साथै उहाँले बैंकबाट अवकाश प्राप्त गरिसकेपछि लागू हुने कुलिङ पिरियडको व्यवस्था पनि खासै आवश्यक नरहेको धारणा राख्नुभयो। नेपाल राष्ट्र बैंक ऐन 2058लाई समयअनुकूल, स्वायत्त, उत्तरदायी र प्रविधिमैत्री बनाउन सरकारले संघीय संसदमा विधेयक दर्ता गरेको हो। संघीय संसद सचिवालयले आर्थिक वर्ष 2082-83 को सम्पत्ति विवरण बुझाउन संघीय संसदका सबै सदस्यलाई अनुरोध गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 अनुसार आर्थिक वर्ष 2082-83 समाप्त भएको मितिले 60 दिनभित्र अर्थात् 2083 साउन 1 गतेदेखि 2083 भदौ 29 गतेसम्म आफ्नो तथा परिवारका सदस्यको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सारित अवस्था सहितको अद्यावधिक विवरण बुझाउन सचिवालयले अनुरोध गरेको छ। सांसदहरूले सम्पत्ति विवरण सिलबन्दी खाममा राखी संघीय संसद सचिवालय, संसद सुविधा व्यवस्थापन शाखा, भवन नम्बर 1, कोठा नम्बर 207 मा दर्ता गराउनुपर्नेछ। सम्पत्ति विवरण फारम संसद सुविधा व्यवस्थापन शाखाबाट तथा वेबसाइटबाट पनि प्राप्त गर्न सकिने सचिवालयले जनाएको छ। सूचनामा सिलबन्दी खाममा नाम, लिङ्ग, कार्यालय, पद, प्रतिनिधि सभा सदस्यका हकमा जिल्ला निर्वाचन क्षेत्र नम्बर, राष्ट्रिय सभा सदस्यका हकमा निर्वाचित प्रदेश, स्थायी ठेगाना, मोबाइल नम्बर र इमेल उल्लेख गर्नुपर्ने व्यवस्था गरिएको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले रासायनिक मलको दीर्घकालीन समाधानका लागि नीतिगत सुधार आवश्यक रहेको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री चौधरीले सहज रूपमा मलको आपूर्ति र वितरणको समस्याको दीर्घकालीन समाधानका लागि नीतिगत सुधार आवश्यक रहेको बताउनु भएको हो। उहाँले सरकारले छुटाएको बजेटका आधारमा मल आयात गर्ने क्रम निरन्तर रहेको जानकारी दिनुभयो। उहाँले मल नपाएको खण्डमा पालिकाले केन्द्रलाई सम्पर्क गरे पनि केन्द्र सरकारको अख्तियार सिधै पालिका वा जिल्लामा मल पठाउने नभई प्रदेश तहमा पठाउने रहेको बताउनुभयो। प्रदेशमा पठाइसकेपछि कुन पालिकामा कति बाँड्ने भन्ने निर्णय प्रदेश सरकारकै कार्यक्षेत्रभित्र पर्ने उहाँले बताउनुभयो। उहाँले पछिल्लो 3 महिनामा मल वितरणमा देखिएको समस्याको पहिचान गरी समाधानका लागि मन्त्रालय लागि परेको धारणा राख्नुभयो। मल वितरणमा समस्या आउने बित्तिकै मन्त्रालयले पटक पटक निर्देशनहरू जारी गर्ने गरेको उहाँको भनाइ छ।
र अहिले पनि अहिले तत्कालको कुरामा चाहिँ कुनै ठाउँबाट मल पाएन, कुन पालिकामा छैन अथवा कुनै प्रदेशमा छैन भने पनि पालिकाले पनि हामीलाई फोन गर्नुभयो भने हाम्रो अथोरिटी के हो भने आफ्नो मातहतमा अथवा सरकारको तिनै तहको सरकारलाई चाहिँ केन्द्र सरकारले मिचेर जान पनि मिल्दैन। त्यो कुरा तपाईँहरूले पनि सायद अग्री गर्नुहुन्छ होला। र हामीले यहाँबाट चाहिँ कुन प्रदेशबाट बढी मागाइरहेछ, कहाँ कहाँबाट आइरहेछ भन्दा हामीसँग भएको बफर मललाई पनि हामीले समायोजन गरेर पठाउनलाई कोसिस गऱ्यौँ। र हामी पालिकाले मागे पनि जिल्लाले मागे पनि मेरो अथोरिटी अथवा केन्द्र सरकारको अथोरिटी भनेको मैले प्रदेशमै पठाउने हो। अब त्यो प्रदेशमा पठाएको मललाई हामीले ताकेता गरेर बाँडिदिनुहोस् न, यो पालिकामा पठाइदिनुहोस् न भन्दा त्यो मेरो डिसिजनभित्र पर्दैन, फेरि त्यो प्रदेश तहको डिसिजनमा पर्छ र उहाँहरूले त्यसरी नै कोटा लगाइदिनुहुन्छ। अब समस्या कहाँ भयो त भन्दाखेरि एउटै प्रदेशमा पनि पहाडतिर अलि ढिला युज हुन्छ। जस्तै मलाई दाङबाट आयो, दाङमा मल छ हेर्नुहोस् है, तर त्यो कहाँको मल हो त? रुकुमको मल हो।
अब गोदाममा त मल छ, तर दाङको मल सकिसक्यो, किनकि दाङमा रोपाइ भइसक्यो। रुकुममा त अब पहाडी एरियातिर चाहिँ अलि ढिला हुने अथवा केही प्रयोग नभएको हुनाले त्यहाँनिर एउटा अहिले भर्खर आएको इक्जाम्पल मात्र भनेको भनेपछि यस्तो खालको कहीँ न कहीँ टेक्निकल समस्या छ। यसलाई समाधान गर्नका निमित्त पनि हामीले कार्यविधिमा वर्कआउट गर्दैछौँ। हामीले कमजोरी नै भएन भनेर पनि भन्दैन, तर जुन जुन कमजोरी यो 3 महिनाको हिसाबमा चाहिँ कहाँ कहाँनिर ग्लिच छ त्यसलाई समस्या समाधानको लागि हामीले लागिरहेछौँ। तर यसलाई अझै सस्टेनेबल अथवा दिगो रूपमा समाधान गर्नको लागि म उपसमितिसँग फेरि बसौँला, त्यसमा वर्कआउट गरौँला। ओभरअल कृषि मन्त्रालयको अथवा यो मन्त्रालयको जनतासँग जोडिएको हुनाले सबै स्ट्रक्चरमा काम गर्नुपर्नेछ। हामीले अनुगमनको लागि अनुरोध गर्ने पनि स्थानीय तहलाई हो, निर्देशन दिने पनि स्थानीय तहलाई हो। कि मसँग केन्द्र, प्रदेश र स्थानीय तहको सबै संरचनाहरू कृषि मन्त्रालयको तलसम्म भएको हुनाले, वन मन्त्रालयको पनि त्यही तलसम्म भएको हुनाले, यो सबै कार्यान्वयनको युनिट चाहिँ तिनै तहको सरकारसँग भएको हुनाले अनुगमनको लागि पनि हामीले सिडिओ कार्यालय र अरूहरूलाई पनि अनुरोध गर्नुपर्ने, निर्देशन दिनुपर्ने हुन्छ। त्यो अनुसारको निर्देशन हामीले पटक पटक जारी गरेका छौँ। समस्या आउने बित्तिकै निर्देशन जारी हुन्छ र त्यो निर्देशन अब अहिले त मैले के गर्न थालेको छु भने मेरो सचिवालयमा पनि त्यो राखिदिन थालेको छु, जसले गर्दाखेरि जानकारी त होस्, एटलिस्ट कृषि मन्त्रालयले केही गरेन, कहीँ अनुगमन गरिरहेको छैन भन्ने कुरालाई निर्देशन दिनको लागि त्यो पनि गरिरहेछौँ।
बैठकमा समिति सदस्यहरूले अहिले मलको सहज वितरणमा समस्या देखिएको बताएका छन्। समिति सदस्य राजीव खत्रीले स्रोत सुनिश्चित हुन सक्छ भन्ने एकमुष्ट मल खरिद गर्न सुझाव दिनुभयो। उहाँले मलको अभाव हुने समस्या धेरै पुरानो भएकाले विकल्पको खोजी गर्नुपर्ने बताउनुभयो। मलको वितरणमा गडबडी गर्ने स्थानीय तहको नामै सार्वजनिक गर्नुपर्ने उहाँको सुझाव छ। त्यसै समिति सदस्य आशिका तामाङले स्थानीय तहको कमजोरीका कारण गोदामभरि मल हुँदा किसानको खेतमा पुग्न नसकेको बताउनुभयो।
स्रोत सुनिश्चितता हुन सक्छ भनेदेखि थोरै थोरै मल हामी किन किन्छौँ? यो 2500 मेट्रिक टन, 3000 मेट्रिक, 30,000 मेट्रिक टन यस्तो यस्तो हामी किन खरिद गरिरहेछौँ? अरू धेरै मल हामी किन खरिद गर्न सक्दैनौँ एकैचोटि? यो प्रश्न पनि एउटा छ। अब अरू अब धेरै विशेष गरी अब यो यहाँले भन्नुभयो बन्दरगाहको कुरा, कोलकाता बन्दरगाह निकै सानो छ भन्ने कुरा गर्नुभयो भने हामी अरू बन्दरगाहको विषयमा हामी किन कुरा गर्न सक्दैनौँ? र मुख्य गरी फेरि पनि म भन्छु, ग्लोबल टेन्डरमा हामी जाँदै गर्दाखेरि अरू देश अरू बजारहरू हामीले किन हेर्न सकेनौँ? त्यो पाटो पनि यहाँहरूले कुरा भनिदिनुपर्छ भन्ने लाग्छ।
गोदामभरि मल थियो तर खेतको किसानको खेतमा चाहिँ मल थिएन। भनेपछि यहाँ धेरैजनाको के सोच्नुहुन्छ भने धेरैजना हाम्रो मान्यज्यूहरूले के भन्नुभयो भने मल छैन मल छैन भन्नुभयो। मल चाहिँ छ के, मल गोदाममा छ, त्यसलाई वितरण गरिदिनु पर्यो नि त। कृषकको खेतमा लगिदिनु त गाउँपालिकाको अध्यक्षले होला नि त। उनीहरूले आफ्नो मान्छेहरू को को राखेको छ, सहकारी संस्थाहरू कतिवटा खोलेको छ, त्यो सहकारी संस्थाको मान्छेहरूलाई ल्याएर पहिला उनीहरूले कति लगेको, कति चाहिँ इनपुट भयो, कति आउटपुट भयो, त्यो वितरण नबुझाइकन मल दिँदैन कि। यो कुरा पनि तपाईँहरू सबैजनाले बुझ्नुपर्छ। मल छैन मल छैन, मल छ छ भने पो छ त। पहिला भएको स्टोर भएको मल तपाईँको किसानको खेतमा नगइकन अनि त्यो पुरानो मल चाहिँ के गर्ने त?
यसैबीच कृषि मन्त्रालयले ग्लोबल टेन्डर मार्फत नेपालका लागि 30,000 मेट्रिक टन रासायनिक मल भारतको कोलकाता बन्दरगाहमा आइपुगेको जनाएको छ। सो मलमध्ये 1,250 मेट्रिक टन मल नेपालतर्फ ढुवानी सुरु भएको र करिब 4 दिनभित्र नेपाल आइपुग्ने अनुमान गरिएको मन्त्रालयले जनाएको छ। पाटन उच्च अदालतले आर्थिक वर्ष 2082-83 मा लक्ष्यभन्दा बढी मुद्दा फर्सोट गरेको छ। शुक्रबार ललितपुरमा पत्रकार सम्मेलन मार्फत आर्थिक वर्ष 2082-83 को कार्य सम्पादन र उपलब्धिहरूबारे जानकारी गराउँदै पाटन उच्च अदालतले अघिल्लो आर्थिक वर्षमा 71.05% मुद्दा फर्सोट गरेको जनाएको हो। उच्च अदालतले आर्थिक वर्ष 2082-83 का लागि लगतको 66% मुद्दा फर्सोट गर्ने लक्ष्य राखेको थियो। आर्थिक वर्ष 2081-82बाट 5,609 मुद्दा सरेको थियो। आर्थिक वर्ष 2082-83मा 10,530 नयाँ मुद्दा दर्ता भएको पाटन उच्च अदालतले जनाएको छ। जम्मा लगत 16,139 मध्ये गत आर्थिक वर्षमा 11,469वटा मुद्दा फर्सोट भएको मुख्य न्यायाधीश लालबहादुर कुँवरले बताउनुभयो। पत्रकार सम्मेलनमा मुख्य न्यायाधीश कुँवरले न्यायपालिकाको पाँचौं रणनीतिक योजना र उच्च अदालत पाटनको वार्षिक कार्ययोजनामा निर्दिष्ट गरिएका रणनीतिक लक्ष्य र कार्यक्रमहरूका आधारमा कार्य सम्पादन गरिएको जानकारी दिनुभयो। अदालतले अवलम्बन गरेको प्रतियोगितात्मक सामूहिक कार्य सम्पादनको प्रयत्नका कारण धेरै सकारात्मक उपलब्धिहरू हासिल भएको उहाँको भनाइ छ।
हामीले चाहिँ न्यायपालिका पाँचौँ पञ्चवर्षीय रणनीति योजना र यो उच्च पाटनले गएको अब हिजो भएको हुनाले, हिजोसम्म भएको हुनाले गएको आर्थिक वर्षमा जो हामीले वार्षिक कार्ययोजना निर्माण गरेका थियौँ त्यसले निर्दिष्ट गरेका हाम्रा जति रणनीतिहरू थिए, लक्ष्यहरू थिए, कार्यक्रमहरू थिए, त्यसकै आधारमा हामीले त्यो कार्यान्वयन गऱ्यौँ र त्यसका आधारमा के भएका उपलब्धिहरूलाई न्याय सम्पादन लगायत के व्यवस्थापकीय पक्षमा भएका सुधारहरूलाई यहाँहरू समक्ष हामीले संक्षेपमा राखेका छौँ। यहाँहरू सबैलाई त्यो अनुभव छ, यहाँहरूले यसमा चाहिँ आफ्नो कलम चलाइरहनु भएकै छ र त्यसको बावजुद हामीले चाहिँ नि एचिभमेन्टको कुरा गर्दाखेरि अहिले समग्रमा संक्षेपमा हेर्दाखेरि त्यसको इम्प्रेसन के हो भने हामीले उपयुक्त व्यवस्थापनको प्रयास गऱ्यौँ र मूलत एउटा प्रतियोगितापूर्ण सामूहिक कार्य सम्पादनको प्रयत्न होल यो चाहिँ नि जो कोर्टले गर्यो, अदालतले गर्यो, त्यसबाट चाहिँ धेरै सकारात्मक उपलब्धिहरू हासिल हुन सके भन्ने नै हाम्रो विश्वास रहेको छ। यद्यपि आफैमा यो पूर्ण होइन, हामीले गर्नुपर्ने अझै धेरै अगाडिको यात्रा अझै अझै प्रभावकारी बनाउनु पर्ने कुरा छ। र उच्चापाटनको चाहिँ नि कार्यबोझको दृष्टिकोणले अघि नै भने कि अब यसको 16,000 प्लस त यसको लगतै भयो, त्योमध्ये 11,000 प्लस 11,468 फर्सौट गर्ने त्यो सङ्ख्या 71%, खास गरी सानो अदालतको केही पर्सेन्टमा एचिभ गर्न सजिलो हुन्छ, ठुलो अदालतमा 71% एचिभ गर्नु भनेको आफैमा चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ उपलब्धि हुन्छ। त्यो हिसाबले हामीले राखेको लक्ष्यभन्दा बढ्ता एचिभ गर्न सक्यौँ, यो सकारात्मक कुरा छ। र 2 वर्ष नआएका मात्रै होइन, 18 महिना नआएका मुद्दाहरू पनि पहिलोपल्ट शून्य भए यहाँहरू समक्ष आइसकेको छ। यो आफैमा एउटा ऐतिहासिक उपलब्धि छ। र नयाँ दर्ताभन्दा पुरानो यो नयाँ दर्ताभन्दा फर्सौटलाई बढायौँ, नयाँ दर्ताभन्दा जति यो वर्ष पर्ने हो त्यो परेको परेको भन्दा हामीले बढी फर्सौट गऱ्यौँ, जसले गर्दा बक्यौता मुद्दा जो सरेर आएको थियो साल बसाली त्यो न्यूनीकरण भयो। करिब हजारको सङ्ख्यामा अघिल्लोमा सरेको भन्दा यो वर्ष जाने चाहिँ हजारको सङ्ख्यामा कम भएको छ। यसले बक्यौता न्यूनीकरणलाई सहयोग पुगेको, त्यसमा योगदान पुगेको छ। र रिट निवेदनको सङ्ख्या ठुलै थियो। वास्तवमा चाहिँ यो सर्वोच्च अदालतकै एउटा वैकल्पिक चाहिँ नि उपचार खोज्ने, रिटको उपचार खोज्ने एउटा चाहिँ नि भनौँ न एउटा उसको रूपमा चाहिँ कोर्टको रूपमा यो रहेको यो तथ्याङ्कले पनि देखाएको छ। 3200 प्लस चाहिँ यो वर्ष रिटहरू दर्ता भए। अघिल्लो साल र अघिल्लो 2-3 वर्षको तुलनामा यो क्रम मुद्दा यो रिट पर्ने सङ्ख्या बढेर गएको देखिएको छ, लगत बढेर गएको देखिएको छ। यो मध्ये पनि हामीले धेरै नै फर्सौट गरिसकेका छौँ। 2621 फर्सौट भएको छ, रिटहरूको न्याय निरूपण भएको छ र करिब 642 मात्रै बाँकी छन् र 6 महिना नआएका जम्मा 25वटा रहेका छन्। भनेपछि यहाँ यो रिटको नै तत्काल दिने उपचार दिने चाहिँ यसको चाहिँ अवधारणा हो। त्यो अन्तर्गत अनुसारै हामीले त्यो रिटको अवधारणा अनुसार शीघ्र न्याय सम्पादन रिटमा हामीले गर्न सकेका छौँ भन्ने हामीलाई लागेको छ। र त्यसै गरी एक वर्ष नआएका मुद्दाहरू पनि धेरै नै न्यून भएर गएको छ। थुनुवाका मुद्दालाई प्राथमिकता राखेर हामीले काम गऱ्यौँ, जसले गर्दाखेरि थुनुवाको मुद्दा त्यो एकदमै कम भएर गएको छ, धेरै हामीसँग बाँकी छैन।
उहाँले अदालतको इतिहासमै पहिलो पटक 18 महिना र 2 वर्ष नागेका मुद्दाहरूको संख्या शून्यमा झरेको जानकारी दिनुभयो। नयाँ दर्ता हुने मुद्दाको तुलनामा फर्सुट संख्या अझ बढी भएकाले अघिल्लो वर्षहरूको तुलनामा यस वर्ष सरेर जाने बकौता मुद्दाको संख्यामा निकै कमी आएको बताउनुभयो। शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावलीका केही प्रावधानप्रति असन्तुष्टि जनाउँदै शैक्षिक परामर्श व्यवसायीहरूले आन्दोलन सुरु गरेका छन्। परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावलीमा उल्लेख केही प्रावधानले शैक्षिक परामर्श व्यवसाय बन्द गर्नुपर्ने अवस्था आएको भन्दै शैक्षिक परामर्श व्यवसायी संयुक्त संघर्ष समितिले शुक्रबार काठमाडौँको पुतली सडकमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले शिक्षा सेवा हो, अपराध होइन, शैक्षिक परामर्श नियमावली 2083 का त्रुटिहरू तत्काल सुधारियोस्, नेपाललाई अन्तर्राष्ट्रिय शैक्षिक हबको रूपमा विकास गरौँ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। नियमावलीमा उल्लेख केही प्रावधानले शैक्षिक परामर्श क्षेत्र नै धराशायी हुने अवस्था आएकाले विरोधमा उत्राउनु परेको नेपाल शैक्षिक परामर्श व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र बरालले बताउनुभयो।
नेपाल सरकार शिक्षा तथा खेलकुद मन्त्रालयद्वारा जारी गरेको शैक्षिक परामर्श तथा भाषा शिक्षण पूर्व तयारी चाहिँ कक्षा व्यवस्थापन सञ्चालन नियमावली 2083 मा आएको कुरा राम्रो छ, तर त्यो नियमावली सँगसँगै यसमा लेखेका केही बुँदाहरू छन्। त्यो बुँदाहरू चाहिँ व्यवसायमुखी छैन र विद्यार्थीहरूको हितमा छैन, जसको समता शुल्क लगायतका धरोटी लगायतका चिजहरू छन्। यी कुराहरू चाहिँ स्टेक होल्डरहरूलाई सहज र चाहिँ हुने तालले भन्दा पनि असहज हुने तालले पैदा भएको हुनाले यसको विरोधको रूपमा चाहिँ हामीले साङ्केतिक रूपमा नेपाललाई एजुकेसन हब बनाउन सकिन्छ, नेपालबाट विदेशमा जान पनि सक्छ, नेपालबाट विदेश ल्याउन पनि सकिन्छ। यो प्रक्रिया हो र संविधानले मौलिक हक अधिकार पढ्न पाउने अधिकार र विद्यार्थीलाई पढाउने अभिभावकको र विद्यार्थी पढ्न पाउने अधिकार सुनिश्चित छ। र हामी पनि चाहिँ व्यवसाय गरेको हुनाले 40 वर्षदेखि आएको व्यवसायमा पछि चाहिँ यसलाई कानुन बनाएर नियन्त्रण गर्नुभन्दा पनि नियमन गरोस् भन्ने उद्देश्य थियो। त्योभन्दा विपरीत भएको हुनाले हामीले चाहिँ साङ्केतिक रूपमा हामीहरू चरणबद्ध यो आन्दोलन भएको हुनाले आज हामीले चोक चोकमा विभिन्न चोक चोक र देशैभरि रहेका शैक्षिक परामर्श व्यवसायहरूले यसलाई साङ्केतिक रूपमा चाहिँ सरकारले ल्याएका केही चाहिँ व्यवसायी विरोधी चाहिँ दफाहरू हटाओस् र संशोधन गरियोस् भन्नको लागि चाहिँ हामी यो चाहिँ आज चोक चोकमा चाहिँ बसेका हौँ।
नियमावलीमा अनुमति पत्रको नवीकरण वर्षैपिच्छे गर्नुपर्ने व्यवस्था हटाउनुपर्ने, शैक्षिक मेला वा सेमिनार गर्न मन्त्रालयबाट स्वीकृति लिनुपर्ने र कार्यालय परिसरभित्र गरिने कार्यक्रमका लागि समेत अनुमति लिनुपर्ने लगायतका व्यवस्था खारेज गर्नुपर्ने उनीहरूले जनाएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले शनिबार रातिदेखि मौसम प्रणाली थप सक्रिय हुने देखिएको जनाएको छ। देशभर मनसुन वायुको प्रभावका कारण देशका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद बेनु महर्जनले पछिल्लो 24 घण्टामा कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरैजसो स्थानमा मध्यमदेखि भारी वर्षा भएको बताउनुभयो। देशका पहाडी भूभागका धेरै स्थानहरू तथा हिमाली र तराईका केही स्थानहरूमा शनिबारसम्मै मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको उहाँले बताउनुभयो। उहाँले भारी वर्षाको सम्भावना रहेका क्षेत्रहरू विशेष गरी बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका पहाडी भूभागका पहाडी क्षेत्रमा पहिरो जान सक्ने, नदी तथा खोलाहरूमा पानीको बहाव बढ्न सक्ने भएकाले सतर्कता अपनाउनु पर्ने उल्लेख गर्नुभयो।
देशका पहाडी भूभागका धेरै स्थानहरू, देशका हिमाली भूभागका केही स्थानहरू र तराई भूभागका पनि केही स्थानहरूमा चाहिँ मध्यमसम्मको वर्षा हुने सम्भावना रहेको छ। आजको लागि यो भारी वर्षाको पनि सम्भावना रहेको छ। विशेष गरी गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र कोशी, बागमती, गण्डकी, सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। साथै गण्डकी र लुम्बिनी प्रदेशका पनि तराई भूभागका एक दुई स्थानमा चाहिँ भारी वर्षाको सम्भावना देखिन्छ आजको लागि चाहिँ। रातिको हकमा पनि यो पहाडी भूभागमा विशेष गरी बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा चाहिँ केही स्थानमा नै वर्षा हुने जस्तो सम्भावना रहेको छ। र भारी वर्षाकै कुरा गर्नुपर्दाखेरि देशका पहाडी भूभाग विशेष गरी कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना देखिन्छ। अब जुन ठाउँमा चाहिँ अलिकति भारी वर्षाको सम्भावना रहन्छ त्यही बागमती, गण्डकी, लुम्बिनी, यो कर्णालीको पहाडी भूभागतिर भारी वर्षाको सम्भावना रहेको छ। अब ती स्थानहरूमा चाहिँ अब भारी वर्षा हुँदाखेरि चाहिँ यो जस्तै बाटोहरूमा पहिरो जाने सम्भावना रहन्छ र यो के भन्छ पानीको पनि बहावहरू बढ्न सक्ने हुन्छ। त्यही भएर त्यस्ता क्षेत्रमा बसिरहनुभएका महानुभावहरूले चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने हुन्छ। जस्तै पानी अलिकति बढी पर्न थालेपछि चाहिँ अलिकति सेफ साइडमा बस्ने हुन्छ नि, अलिकति एलिभेसन बढी भएको ठाउँहरूमा बस्ने, पहिरोको जोखिम भएको क्षेत्रहरूबाट अलिक टाढै रहने। अब जस्तै लामो दूरीको यात्राहरू तय गर्नुभएको छ भने जस्तै जुन ठाउँमा चाहिँ हामीले भारी वर्षाको सम्भावनाहरू दिएका छौँ ती ठाउँहरूमा चाहिँ सकेसम्म राति चाहिँ यो ट्राभलहरू नगर्ने होइन, गर्नु नै परे पनि बाटोको अवस्था कस्तो रहेको छ र उक्त ठाउँमा चाहिँ अब कस्तो खालको मौसम भइरहेको छ र अबको आउने 1-2 घन्टा अथवा 2-3 घन्टामा पनि कस्तो मौसम रहन्छ भनेर अत्यावधिक भएर अत्यावधिक मौसमी सूचना दिएर मात्र केही योजनाहरू बनाउनु भन्न चाहन्छु। 24 घन्टाको कुरा गर्नुपर्दाखेरि यो देशका विभिन्न यो भूभागका विशेष गरी कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा नै मध्यमसम्म वर्षा भएको छ र यी क्षेत्रहरूका नै थोरै स्थानहरूमा भारी वर्षा र एक दुई स्थानमा चाहिँ धेरै भारी वर्षा पनि भएको छ। जस्तै सिन्धुपाल्चोकको गोब्रे स्टेसनमा चाहिँ पछिल्लो एक घन्टामा 152को आसपासमा वर्षा भएको देखिन्छ। अब यो मौसमी प्रणाली आजको लागि र भोलि पर्सिको लागि कस्तो हुन्छ भनेर भन्नुपर्दाखेरि चाहिँ आजको लागि चाहिँ यो देशका पहाडी भूभागका धेरै स्थानहरू र हिमाली र तराई भूभागका केही स्थानहरूमा चाहिँ मध्यमसम्म वर्षा हुने सम्भावना रहेको छ। भारी वर्षाकै कुरा गर्नुपर्दाखेरि चाहिँ गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा, कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका पहाडी भूभाग तथा गण्डकी र लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। अब यी चाहिँ आज हामीले चेतावनी, यो सुन्तला रङको चेतावनी पनि जारी गरेका छौँ। अब यी क्षेत्रहरूमा चाहिँ अलिक विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। विशेष गरी अब यो अलि यो पहिरोबाट यो असर गर्ने क्षेत्रमा बसिराख्नु भएको हुनुहुन्छ भने अथवा कतै जाँदै हुनुहुन्छ भने चाहिँ यो पछिल्लो मौसमी सूचना को साथसाथै यो बाटोको अवस्था पनि हेरेर यो योजनाहरू बनाउनु होला भन्न चाहन्छु। र अब यो मौसमी अवस्था भोलि र पर्सिको कुरा गर्नु पर्दाखेरि चाहिँ भोलि रातिबाट, शनिबार रातिबाट चाहिँ अझ यो मौसमी प्रणालीले चाहिँ यो देशको विभिन्न भूभागमा नै भारीदेखि धेरै भारी वर्षा गराउने सम्भावना चाहिँ बढाउनेछ। विशेष गरी कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाड र तराई भूभागका एक दुई स्थानमा चाहिँ भारीदेखि धेरै भारी वर्षा हुने पनि सम्भावना रहेको भएर चाहिँ पछिल्लो मौसमी सूचनाको बारेमा अत्यावधिक रहनुहोला।
लामो दूरीको यात्रा तय गर्दा वा यात्रामा निस्कनु अघि मौसम र सडकको अवस्था बुझ्न तथा अद्यावधिक मौसमी सूचना लिएर मात्र यात्रा गर्न समेत उहाँले सुझाव दिनुभएको छ। सरकार र आन्दोलनरत मिटर ब्याज पीडितबीच 9 बुँदे सहमति भएको छ। शुक्रबार प्रधानमन्त्री कार्यालयमा भएको लामो छलफलपछि सहमति भएको हो। सहमति पत्रमा सरकारी वार्ता टोलीका तर्फबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव पुष्कर सापकोटा र पीडित पक्षका तर्फबाट अवधेश कुशवाहाले हस्ताक्षर गर्नुभएको छ। सहमतिसँगै पीडित पक्षले विगत 9 दिनदेखि जारी आन्दोलनका कार्यक्रम स्थगित गर्ने निर्णय गरेको छ। जनकपुरको तृतीया गाछीबाट सुरु भएको पैदल न्याय मार्च 12 को निजगढ पुगेपछि सरकार र पीडित पक्षबीच वार्ता अघि बढाइएको थियो। त्यसपछि दुवै पक्षबीच भएका छलफलपछि 9 बुँदे सहमति भएको हो। सहमतिमा मिटर ब्याज सम्बन्धी समस्या समाधानका लागि कानूनी तथा नीतिगत सुधार अघि बढाइने, पीडितका माग सम्बोधन गर्न आवश्यक प्रक्रिया सुरु गर्ने तथा वार्ता मार्फत समस्याको दीर्घकालीन समाधान खोज्ने लगायतका विषय समेटिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव पुष्कर सापकोटाले बताउनुभयो।
मिटर ब्याजी पीडित साथीहरूका विभिन्न समस्याहरू समाधान गर्नका लागि नेपाल सरकारको तर्फबाट प्रधानमन्त्री कार्यालयका सचिवको संयोजकत्वमा एउटा वार्ता टोली गठन भएको थियो र पीडितहरूको तर्फबाट पनि साथीहरू आउनुभएको थियो र हिजो चाहिँ छलफल गरियो र आज पनि घनीभूत छलफल गरेर चाहिँ हामी निष्कर्षमा पुगेर सम्झौता गरेका छौँ। यसमा चाहिँ मिटर ब्याजलाई चाहिँ एउटा चाहिँ गैरकानुनी तौरले हुने कुराहरूलाई चाहिँ अपराधीकरण घोषणा गर्ने, नेपाल सरकारले घोषणा गर्ने भन्ने विषय छ भने फर्जी किसिमले बनेका त्यस्ता किसिमका कागजपत्रहरू लाई चाहिँ गैरकानुनी घोषणा गरेर एउटा चाहिँ गर्ने किसिमको चाहिँ अपराधीकरण गर्ने, यस्तो किसिमको कार्यलाई अपराधीकरण गर्ने गरी चाहिँ कानुन निर्माण गर्ने भन्ने विषय छ। त्यसको लागि चाहिँ अनुगमन गर्नका लागि प्रधानमन्त्री कार्यालयको सचिवको संयोजकत्वमा चाहिँ एउटा केन्द्रीय समन्वय समिति पनि गठन भएको छ। अनि कानुन चाहिँ यो विषयमा चाहिँ यो कानुन चाहिँ निर्माण गर्नलाई 3 महिनाभित्र चाहिँ गृह मन्त्रालयले कानुनको मस्यौदा तयार गरेर चाहिँ पेश गर्ने भनेको छ। जिल्ला स्तरमा पनि अनुगमन समितिहरूको चाहिँ व्यवस्था गरेको छ। मिटर ब्याजमा चाहिँ मिटर ब्याजलाई चाहिँ गैरकानुनी तरिकाले लायो भने त्यो चाहिँ गर्न नपाइने भन्ने हो। त्यो चाहिँ
भनेको कति प्रतिशतसम्म लाउन पाउने हो?
कानुन बमोजिम कानुनले 10% मात्रै ब्याज दिन पाइन्छ। कानुन 10% बढी ब्याज दिने अनि यहाँ चाहिँ पैसा तिरिसकेपछि पनि दोहोरो कागज गराउने लगायतका चाहिँ खाली कागजमा चाहिँ लेनदेन भएको कागज गराउने लगायतका जुन फर्जी क्रियाकलापहरू छन्, कृत्य क्रियाकलापहरू छन्, त्यस्तालाई चाहिँ अपराधीकरण गरेर कसुरजन्य क्रियाकलाप गरेर चाहिँ जस्तो चाहिँ मैले अघि नै भने नि यहाँहरूलाई चाहिँ जस्तो चाहिँ खाली कागजमा चाहिँ लिखतहरू तयार गर्ने, एकपल्ट चाहिँ तिरिसकेको अवस्थालाई फेरि त्यसैलाई चाहिँ उ गर्ने भन्ने लगायतका छन् नि।
फर्जी भनेको कस्तो कस्तो प्रकृतिको हो?
हामीले यहाँ कस्ता कस्ता छन् भन्ने कुरा चाहिँ कानुनमा बनाएर।
सरकार र पीडित पक्षले सहमतिको प्रभावकारी कार्यान्वयनका लागि निरन्तर संवादलाई अघि बढाउने प्रतिबद्धता जनाएका छन्। सहमतिसँगै आन्दोलन तत्कालका लागि रोकिए पनि पीडितहरूले भने सरकारको प्रतिबद्धता व्यवहारमा कार्यान्वयन भए मात्रै आन्दोलनको वास्तविक उपलब्धि हुने बताएका छन्। विगतमा पनि सरकार र मिटर ब्याज पीडितबीच भएका सहमतिहरू पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको अनुभव भएकाले यसपटक पनि कार्यान्वयन नै सबैभन्दा ठूलो चुनौतीको रूपमा हेरिएको मिटर ब्याज विरुद्धको किसान संघर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाले बताउनुभयो।
अब जुन यो 9 बुँदे हाम्रो सहमति भयो, यो चाहिँ मुख्य रूपमा चाहिँ विगतका दिनमा चाहिँ सहमति पनि भएन, तर त्यो सहमतिहरू चाहिँ पूर्ण कार्यान्वयन भएन। त्यसले गर्दाखेरि नेपाल सरकारसँग चाहिँ हाम्रो चाहिँ यो आडान नै के थियो कि यो चाहिँ सहमति चाहिँ पूर्ण तरिकाले कार्यान्वयन हुनुपर्छ, बल्ल मिटर ब्याज पीडितले चाहिँ न्याय पाउँछन्।
यो सहमतिले तपाईँलाई न्याय के दिएको छ भन्ने लाग्छ? के के बोकेर जाँदै हुन्छ? अब निजगढमा त साथीहरू बसिराख्नु भएको छ, उहाँहरूलाई सन्देश के लिएर जाँदै हुन्छ?
आज त मुख्यतः हाम्रो चाहिँ यो जुन मिटर ब्याजको चाहिँ कुप्रथा छ, यसलाई चाहिँ उन्मूलन घोषणा गर्ने चाहिँ अर्को मन्त्री परिषदबाट चाहिँ राज्यले चाहिँ गर्छ र जति पनि फर्जी तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन छिनुवा र बाध्यकारी चेक छन् सबैले फर्जी तमसुक घोषणा गर्ने र यसको लागि चाहिँ विगतका कानुन र विगतका संरचनाले काम नगरेपछि विशेष किसिमको ऐन बनाउने र न्यायाधिकरण पनि स्थापना गर्ने। त्यसले गर्दाखेरि यो समग्र विषयमा चाहिँ जति राज्यले सहमति गरेको छ यसलाई चाहिँ कार्यान्वयन गर्यो भने चाहिँ मिटर ब्याज पीडितहरूले चाहिँ राहत पाउँछन्। यदि चाहिँ राज्यले चाहिँ कार्यान्वयन गरेन भने झन् कि झन् यो समस्या चाहिँ बढ्दै जान्छ।
यस्तै पीडितको गुनासो समाधानका लागि केन्द्रमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिवको संयोजकत्वमा उच्चस्तरीय समन्वय समिति र छुट्टै डेस्क स्थापना गरिने सचिव सापकोटाले जानकारी दिनुभयो। विशेष अदालतले पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा साधारण तारिकमा छाड्न आदेश दिएको छ। शुक्रबार न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले थुनचेक बहसपछि पौडेललाई थुनामा राखेर वा धरौटी मागेर मुद्दाको पूर्वपक्ष गर्न आवश्यक नदेखिएको निष्कर्ष निकाल्दै साधारण तारिकमा रिहा गर्न आदेश दिएको हो। अदालतले आदेशमा पौडेलको संलग्नता तत्काल उपलब्ध प्रमाणबाट स्पष्ट रूपमा स्थापित नभएको, पौडेलले आरोप अस्वीकार गरेको तथा अभियोगसँग जोडिएका आर्थिक कारोबार वा प्रत्यक्ष लाभ लिएको पर्याप्त आधार हालसम्म नदेखिएको उल्लेख गरेको छ। यी आधारलाई मध्यनजर गर्दै अदालतले पौडेल फरार हुने वा प्रमाण नष्ट गर्ने सम्भावना तत्काल नदेखिएको निष्कर्ष निकालेको अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले बताउनुभयो।
प्रस्तुत आरोप दाबीको मूल आरोप दाबीको रूपमा यस अदालतमा दर्ता भई कारवाहीयुक्त अवस्थामा रहेको 82 082 CR 0154 को सम्पत्ति शुद्धिकरण मुद्दामा प्रतिवादी दीपक भट्टले अनुसन्धान अधिकारी समक्ष तथा अदालत समक्ष बयान गर्दा निजको नाममा रहेको उल्लेखित कम्पनीहरूको नाममा श्रीराम टोबाको उद्योग प्रणाली समेतबाट सेयर खरिद गर्ने क्रममा यी प्रतिवादी विष्णुप्रसाद पौडेलले सहजीकरण गरेको भन्ने समेतको कुनै पनि तथ्य खुलाएको वा पोल गरेको देखिँदैन। यी प्रतिवादी विष्णुप्रसाद पौडेल अर्थमन्त्री भएको अवधिमा श्रीराम टोबाको उद्योग प्रणालीले सुपारीको आयात बढी परिमाणमा गरेको भन्ने आरोप दाबी भए तापनि सो कार्यबाट प्रतिवादी दीपक भट्टले सम्पत्ति वा लाभ प्राप्त गरेको देखिने कुनै पनि प्रमाण पेश हुन नसकेको र सम्बन्धित कम्पनीलाई प्रतिवादीसम्म पनि कायम गरेको देखिँदैन। श्रीराम टोबाको उद्योग प्रणालीको सेयर मिति 80/12/15 मा हिमालयन एसेट म्यानेजमेन्ट प्रणालीको नाममा हस्तान्तरण भएको देखिएकोमा सो बखत यी प्रतिवादी विष्णुप्रसाद पौडेल अर्थमन्त्रीको पदमा रहेको अवस्था देखिँदैन। यसरी 82 CR 0154 को सम्पत्ति शुद्धिकरण मुद्दाको प्रतिवादी दीपक भट्टको आर्थिक कारोबारसँग यी प्रतिवादी विष्णुप्रसाद पौडेलको सम्बन्ध संलग्नता रहेको यी प्रतिवादीले इन्कार रही बयान गरेको, यी प्रतिवादीको नाममा सहप्रतिवादी दीपक भट्टको वित्तीय कारोबार समेतबाट सम्पत्ति वा लाभ प्राप्त भएको भन्ने समेत खुल्न नसकेको समेतको अवस्था हुँदा उल्लेखित तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादीको हकमा विशेष अदालत 59 को दफा 7 को ग को अवस्था विद्यमान रहेको देखियो। तसर्थ पछि प्रमाण परीक्षण भई तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रस्तुत मुद्दाका पूर्वपक्षको लागि प्रतिवादी विष्णुप्रसाद पौडेललाई साना तारेमा राख्नु भनी आज विशेष अदालतको इजलास नम्बर 2 माननीय सदस्य नारायण प्रसाद पौडेल, माननीय सदस्य दिल्ली रत्न श्रेष्ठ र माननीय सदस्य विदुर कोइरालाको इजलासबाट यो आदेश भएको छ र आदेश अनुसार उहाँ आज साना तारिकमा रही अदालतले उहाँलाई तारिक तोक्यो। आगामी साउन 28 गतेको तारिकमा उहाँ यस अदालतमा हाजिर हुनको लागि अदालतबाट चाहिँ तारिक तोकिएको हो।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेल विरुद्ध करिब 20 करोड 90 लाख रुपियाँ बिको दावी गर्दै पूरक अभियोग दर्ता गरेको थियो। यसअघि अनुसन्धानका क्रममा पौडेल केही समय हिरासतमा रहनु भएको थियो। पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गत 8 असारमा सुर्खेतबाट नियन्त्रणमा लिएको थियो। चितवनका आदिवासी बोटे समुदायले लेलाहार देलाहार पर्व मनाएका छन्। बोटे समुदायको मुख्य चाडको रूपमा साउने संक्रान्तिलाई मनाउने गर्दछन्। साउने संक्रान्ति बोटे समुदायको नयाँ वर्ष पनि हो। चितवन र तनहुँ जिल्लाका बोटे समुदायहरू चितवनको भरतपुर महानगरपालिका 13 मा रहेको छितामाईमा जम्मा भएर लेलाहार देलाहार अर्थात् शुभकामना आदान प्रदानका साथै प्रकृतिको पूजा गरेका छन्। बोटे समुदायका सबै व्यक्तिहरू एक स्थानमा जम्मा भएर नदी खोलाको किनारमा गएर उनीहरूले प्रयोग गर्ने डुङ्गा, सुन चाल्ने डोजर, जालका साथै जंगलका विभिन्न बोट बिरुवाहरूलाई गुरुवाले पूजा गर्ने चलन रहेको गुरुवा रामराज बोटेले बताउनुभयो।
हाम्रो चाहिँ भोटे जातिले पूजा गरिरहेको जिजे बाजेदेखि पुर्खैदेखि गर्नु भएको थियो। अनि हामीले अब त्यही सम्झेर गरिराखेका छौँ अहिलेसम्म।
के के पूजा गर्नुहुन्छ यहाँ?
अब के भन्ने, अब सबै घडिया, डुङ्गा, सोर्ना, जाल अनि अझै वन के भन्छ जङ्गल जडीबुटी सबैको लागि गरिराखेका छौँ। सोर्ना वर्षको चाड वर्ष के गर्दा रे बाबु? प्रकृति पूजा गर्दैछौँ सर। वन जङ्गल जलवायु हजुर, जम्मैजना एकै ठाउँ गरेर बसेर गर्छौँ सर।
सबै एक ठाउँमा जम्मा भएर गर्ने चाहिँ हो।
भोटे समुदायका पुरुष महिलाहरू आफ्नै वेशभूषामा सजिएर आएका थिए। साउने संक्रान्ति नयाँ वर्षको सुरुवाती दिन भएकोले वर्षभरि जनधनको क्षति नहोस् भनेर प्रकृतिको पूजा गर्ने गरेको भरतपुर महानगरपालिका 22 की बिना भोटेले बताउनुभयो।
र यो पूजा भनेको हाम्रो आज साउनको 1 गते यो पूजा भनेको हामीले अब जल जङ्गल जमिनलाई पुज्ने भनेको कारण हामी जङ्गलमा आश्रित भएको कारणले गर्दा माछा मार्ने, जङ्गल जाने, खोला नालामा हिँड्ने र यो हाम्रो बोटेहरूको परम्परागत चलेको रीति भएको कारणले गर्दाखेरि आज चाहिँ हामीले साउन 1 गते चाहिँ यो पूजा गर्ने गर्छौँ। र यो अहिले चाहिँ चितवन जिल्लाकै आयोजनामा नेपाल भोटे सङ्घ
आजको दिन नयाँ वर्ष पनि भन्ने तपाईँहरूको।
नयाँ वर्ष हो। आजको यो वर्षभरिको नयाँ वर्ष हो। यो पूजा गरेपछि हाम्रो वर्षभरिको जो जनधन र शरीरको सुरक्षाको र आय आर्जनको पनि सुरक्षाको लागि हामी चाहिँ नि आज सम्पूर्ण के अरे भोटे समुदायिक दाजुभाइहरू मिलेर अहिले आज चाहिँ नि हामी यो पूजा गर्ने गर्छौँ।
लोप हुँदै बोटे समुदायको कला संस्कृति र युवाहरूलाई पनि आफ्नो चाडपर्वको बारे जानकारी गराउन कार्यक्रमले सहयोग पुग्ने नेपाल बोटे समाज जिल्ला समिति चितवनका सचिव सन्तोष बोटेले बताउनुभयो।
पाती जम्मै हामी अन्नबालीहरू लगाएर सकियो होइन। त्यो भन्न त के अरे लुतो फाल्ने पनि भन्छ नि मान्छेहरूले, त्यस्तै चाहिँ हाम्रो चाहिँ सबै काम जाम जम्मै सकिसकेपछि यतिखेर हामी नुहाइधुवाइ गरेर चोखो हुने र अनि यो जस्तै यो खोलाको पनि हामी तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले यो साउन भदौमा त बाढीको अब बढेर पनि खोला अलिक घट्ने क्रम हुन्छ नि त। त्यस कारणले हामीले हामी त यो खोला नालासँग जोडेर हामीले यस्तो नयाँ वर्षलाई पनि हामी यसरी नै हामीले चिनाउने कोसिस गरिरहेको छौँ, यसरी मनाउँछौँ। र नयाँ वर्ष भनेर हामीले सबैजना हाम्रो यहाँ इष्टमित्र चेलीबेटी, अझ खास गरी चेलीबेटीहरू परपाहुना त घरमा ल्याएर खुवाउने चलन पनि छ। त्यसको लागि चाहिँ अब परम्परागत चलिरहेको यसलाई चाहिँ हामी अब लोप हुन नदिउँ भन्नको लागि चाहिँ हामीले यो हामी यसरी नै हामी यो यहाँ मात्रै होइन कि सबै यो नेपाल अधिराज्यभरि पनि हामी अब यसरी नै हामी सबैजना एकजुट भएर यो हाम्रो आफ्नो परम्परागत शैलीबाट हामीले चाहिँ लागि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सुरुवात गरेका छौँ।
साउने संक्रान्ति पर्व विगत 3 वर्षदेखि चितवनमा बोटे समुदायले सबै एकै स्थानमा जम्मा भएर मनाउन थालेका छन्। चितवनमा करिब 3000 जनसङ्ख्या बोटेहरू रहेका छन्। साउने संक्रान्तिको अवसरमा मुगु जिल्लाको गम्भेक तथा जुम्ला जिल्लाका अधिकांश क्षेत्रमा लुतो फाल्ने पर्व परम्परागत रूपमा हर्षोल्लासका साथ मनाइएको छ। रोपाई तथा बर्खे बाली लगाउने काम सम्पन्न भएको अवसरमा मनाइने यस पर्वमा घर घरमा मिठा परिकार बनाएर छोरी चेलीलाई माइती बोलाउने चलन रहेको छ। कृषि संस्कृतिसँग जोडिएको यस पर्वले रोपाई सम्पन्न भएको खुसियाली मनाउनुका साथै सामाजिक एकता, पारिवारिक सम्बन्ध र स्थानीय संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। साँझपख हरेक घरको थाडा, ओटालो र देवस्थलमा सल्लाहको खोटोयुक्त झराका राँका बालिएपछि यहाँका बस्तीहरू झिलिमिली बनेका छन्। राँकाको उज्यालोले पहाडी बस्तीलाई आकर्षक बनाउनुका साथै रोग व्याधि र अशुभ शक्तिलाई घरबाट टाढा भगाउने जनविश्वास समेत रहिआएको छ। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।